अब अर्को मण्डली हेर्नेछौँ, स्मर्नाको मण्डली 2 अध्यायको 8देखि 11सम्म हामी यसको बारेमा हेर्छौँ। ओके, स्मर्ना अहिलेको टर्कीमा छ, इजमिर भन्ने ठाउँ, ओके, मोडर्न इजमिर। अनि यो एउटा ब्युटिफुल सिटी थियो है, राम्रो सुन्दर सहर थियो। अनि यसलाई चाहिँ क्राउन अफ एसिया पनि भनिन्थ्यो, ओके, एसियाको मुकुट। अनि यहाँ चाहिँ एउटा राम्रो बन्दरगाह थियो। अनि जुन बाटोहरू थियो त्यो चाहिँ राम्रो तरिकाले रोमीहरूले प्लान गरेका थिए, रोड्सहरू राम्रो थियो होइन। अनि त्यहाँ राम्रो तरिकाको स्मारकहरू पनि, बिल्डिङ्सहरू पनि थियो, ओके। अनि सो त्यो कुराहरू त्यहाँ थिए। अनि त्यहाँ चाहिँ के गर्थ्यो, स्मर्नामा चाहिँ एम्पेरर वर्सिप मिन्स जुन त्यहाँको शासक थियो उनीहरूको आराधना त्यहाँ गर्नु पर्थ्यो। त्यतिखेर सिजर शासक थियो रोमको होइन। अनि उनीहरूले चाहिँ सिजरको आराधना गर्नु पर्थ्यो, सिजर परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले प्रोक्लेम गर्नु पर्थ्यो, भन्नु पर्थ्यो। यदि भनेन भने उनीहरूको हत्या गरिन्थ्यो। तर विश्वासीहरूको निम्ति को परमेश्वर, हाम्रो निम्ति को परमेश्वर? येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि तर अनि विश्वासीहरूले त्यो कुराहरूलाई ग्रहण गरेन होइन, त्यो कुराहरूलाई लिएन। तर यहुदी अनि त्यतिखेर चाहिँ एउटा लार्ज लाइक यहुदीहरू अलरेडी ख्रिस्ट विरोधी थिए, उनीहरूले चाहिँ क्रिस्चियनहरूको विरोध गरिरहेका थिए। अनि उनीहरूले चाहिँ के गर्थे कि अनि साथसाथै त्यहाँको रोमी साम्राज्यहरू पनि विरोध गरिरहेका थिए। के हुन्थ्यो कि यदि त्यहाँ त्यो समयमा यदि कसैलाई थाहा हुन्थ्यो तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई समात्थ्यो र झ्यालखानामा लगिन्थ्यो होइन। र त्यहाँ धेरै सहुलियतहरू तपाईँले दिन्थेन त्यतिखेर। अनि यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने त्यहाँ तपाईँलाई पहिला कुरा चाहिँ के भन्थ्यो, के तिमी सिजरको आराधना गर्छौ होइन, के सिजर के ख्रिस्ट सिजरभन्दा महान हुनुहुन्छ होइन, हाम्रो लागि सिजर महान हो होइन। सो त्यसरी चाहिँ त्यहाँ कुराहरू हुन्थ्यो। अनि त्यहाँ यहुदी जुन थियो उनीहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ प्रकाशको 2 अध्यायको 9 पदमा हामी हेर्न सक्छौँ। यहुदीहरूलाई चाहिँ शैतानको सभा भनेर भनिएको छ, ओके, शैतानको सभा भनेर। किनकि उनीहरूले चाहिँ के गर्थे, उनीहरूलाई यदि थाहा हुन्थ्यो कि तपाईँ विश्वासी हुनुहुन्छ, उनीहरूले चाहिँ रोमीहरूलाई गएर बताइदिन्थ्यो यो व्यक्तिले चाहिँ सिजरको आराधना गर्दैन, सिजरको विरुद्ध छ यो, अनि यसलाई समातिहाल्नुहोस्। र उनीहरूले पनि सताव गरिरहेका थिए विश्वासीहरूलाई, ओके। त्यसैले चाहिँ शैतानको सभा भनेर चाहिँ परमेश्वरले उनीहरूलाई भन्नुहुन्छ। अनि त्यो समयमा क्रिस्चियन हुनु भनेको तपाईँलाई लाइक क्रिस्चियनहरू चाहिँ सबै ट्रेड जुन व्यावसायिक जुन युनियन थियो, व्यावसायिक कुराहरूबाट उनीहरूलाई अलग राखेका थिए। किनकि त्यहाँ कस्तो थियो, यदि तपाईँ कुनै व्यावसायिक संस्थामा हुनुहुन्छ भने त्यो व्यवसायसँग जुडेको जुन देवी देवताहरू थियो उनीहरूलाई तपाईँले उनीहरूको अगाडि झुक्नै पर्छ, आराधना गर्नै पर्छ होइन। तर एउटा विश्वासीले त्यो कुरामा स्मर्नाको मण्डलीमा भएका विश्वासीहरूले ती कुराहरूप्रति सम्झौता गरेनन् होइन। त्यसको रिजल्ट चाहिँ के भयो, उनीहरूले चाहिँ कुनै पनि किनकि उनीहरूले कुनै रिजल्ट चाहिँ यो थियो कि उनीहरूले कुनै पनि व्यवसाय गर्न पाउँदैन थियो। ओके, अब व्यवसाय गर्न नपाएपछि के हुन्छ, गरिबी हुन्छ, भोकमारी हुन्छ है। त्यसपछि के हुन्छ, अनि उनीहरूको त्यस्तो अवस्था थियो, उनीहरू गरिब थिए, स्मर्नाको मण्डलीका विश्वासीहरू गरिब थिए। तर परमेश्वरले भन्नुहुन्छ रोमी दोस्रो अध्यायको 9 पदमा कि, सरी प्रकाशको दोस्रो अध्यायको 9 पदमा कि तिमीहरूको गरिबी म जान्दछु, तर तिमीहरू धनवान छौ। के त्यो अब अर्को कुरा चाहिँ हामी के हेर्छौँ, स्मर्नाको मण्डलीमा पोलिकार्प भन्ने जुन त्यहाँको पास्टर थियो, ओके, जो चाहिँ यूहन्नाको डिसाइपल थियो, यूहन्ना प्रेरित यूहन्नाको चेला थियो। अनि 155देखि 160 एडीमा हामी हेर्छौँ कि उनलाई समातिन्छ, ओके। त्यसपछि उनलाई भनिन्छ कि, पोलिकार्पलाई भनिन्छ कि ख्रिस्टलाई तिमीले इन्कार गर्नुहोस् पब्लिकली होइन। अनि पोलिकार्पले भन्छ कि 86 वर्ष मैले उहाँको सेवाई गरेँ, अनि उहाँले कुनै पनि तरिकाले मलाई केही पनि कुराले गलत गर्नु भएन, अनि म चाहिँ कसरी मेरो राजालाई इन्कार गर्नु, होइन, जसले मलाई बचाउनु भयो, जसले मेरो उद्धार गर्नुभयो, होइन। अनि त्यसपछि हामी हेर्छौँ कि यो कारणले उनको त्यहाँ हत्या गरिन्छ। पोलिकार्पको हत्या चाहिँ त्यहाँ हुन्छ स्मर्णामा। उहाँ चाहिँ यूहन्नाको एउटा चेला थिए, होइन, अनि स्मर्णाको मण्डलीको पास्टर थियो, अनि उहाँले सम्झौता गरेनन्। अनि सो त्यहाँ मिस भन्नुको तात्पर्य चाहिँ त्यहाँ के थियो, त्यहाँ सताव थियो। ओके, सतावहरू त्यहाँ थियो। अब 8 पदमा हामी हेर्छौँ। 8 पदलाई हामी पढौँ। अनि स्मर्णामा भएको मण्डलीका दूतलाई लेख, यी कुराहरू प्रथम र अन्तिमले भन्छन्, जो मरेका थिए र जीवित भए। के जो मरेका थिए र जीवित भए। जुन मण्डलीले मृत्यु चाखिरहेको थियो, त्यो मण्डलीले परमेश्वरले कसरी, येशू ख्रीष्टले कसरी आफ्नो चरित्रलाई व्याख्या गर्दै हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ कि जो मरेका थिए र जीवित भए। के उहाँले यो भन्दै हुनुहुन्छ कि म मरेको थिएँ र तर मैले चाहिँ मृत्युमाथि विजय हासिल गरेको छु, होइन, अनि म जीवित भएँ, होइन। यो चाहिँ यसले चाहिँ स्मर्णाको मण्डलीका विश्वासीहरूलाई एउटा आशा दिन्छ। ओके, जो मण्डली मृत्युबाट भएर गइरहेको थियो, के अनि सो उहाँले के भन्नुहुन्छ, म आफै पनि मृत्युबाट भएर गएको छु, तर मैले चाहिँ मृत्युमाथि चाहिँ विजय हासिल गरेको छु। मैले मृत्युलाई चाखेको छु, मलाई थाहा छ मृत्यु कस्तो हुन्छ, तर मैले मृत्युमाथि चाहिँ विजय हासिल गरेको छु, होइन। अनि उहाँले भन्नुहुन्छ पहिलो, प्रथम र अन्तिम उहाँ हुनुहुन्छ। ओके, अनि त्यसपछि हामी 9 पदमा हामी हेर्छौँ कि तिम्रा कामहरू सङ्कष्ट र गरिबी म जान्दछु, तर तिमी धनवान छौ। म तिमीहरूको निन्दा पनि जान्दछु, जसले हामी यहुदीहरू हौँ भन्छन् तर होइनन्, तर शैतानको, तर ती शैतान तर होइनन्, तर शैतानको सभा हुन्। सो यहाँ परमेश्वरले उनीहरूको प्रशंसा गर्दै हुनुहुन्छ, म तिम्रो कार्यहरू जान्दछु, तिम्रो सङ्कष्टहरू मलाई थाहा छ, तिम्रो गरिबी मलाई थाहा छ। अनि परमेश्वरले चाहिँ उहाँको प्रशंसा गर्नुहुन्छ, एक्नोलेज गर्नुहुन्छ कि तिमीलाई जुन तरिकाको प्रेसर गरिएको छ, जुन तरिकाको सताव तिमीहरू गइरहेका छौ, त्यो मलाई थाहा छ। ओके, अनि तिमीलाई जुन तरिकाले तिम्रो बारेमा गलत गवाही दिएर तिमीलाई कसरी झ्यालखानामा हालिन्छ, कसरी तिमीहरूलाई सताव गरिन्छ, त्यो पनि मलाई थाहा छ, होइन। र परमेश्वरले ती कुराहरूको प्रशंसा गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ कि तर तिमीहरू धनवान छौ, होइन। अनि धनवान केमा? तिम्रो विश्वासमा, तिम्रो प्रेममा जुन तिमीले गुमाएका छैनौ, होइन। अनि तिम्रो सहनशीलतामा तिमी धनवान छौ र तिमीहरू चाहिँ मेरो गवाही भएका छौ, होइन। अनि यो चाहिँ कुनै पनि भौतिक कुराहरूलाई लिनुभन्दा या भौतिक कुराहरू हुनुभन्दा यी कुराहरू हुनु चाहिँ बेस हो, होइन। यो कुराहरू हुनु हो। सो परमेश्वरको अकाउन्टिङ सिस्टम यो संसारको अकाउन्टिङ सिस्टमभन्दा फरक छ। संसारको अकाउन्टिङ सिस्टममा के छ कि हामीसँग हुनुपर्छ, सबै कुराहरू हुनुपर्छ, तर परमेश्वरले त्यो कुरालाई प्राथमिकता दिनुहुन्न। तिम्रो विश्वास, प्रेम, सहनशीलतालाई परमेश्वरले हेर्नुहुन्छ, तिम्रो गवाईलाई हेर्नुहुन्छ र यो कुरा चाहिँ अरू कुराहरूभन्दा मूल्यवान छ, होइन। तिमीहरू धनी छौ, हो, यस संसारमा तिमी गरिब छौ, तर मेरो दृष्टिकोणमा तिमी धनी छौ, तिमीहरूभन्दा पनि धनी छौ। अनि त्यसपछि हामी के हेर्छौँ कि परमेश्वरले कुनै पनि तरिकाको उनीहरूलाई रिब्युक, उनीहरूलाई हप्की दिनुभएको छैन। दुईवटा चर्च हामी हेर्छौँ, एउटा स्मर्णाको मण्डली, एउटा फिलाडेल्फियाको मण्डली। यिनीहरूलाई चाहिँ परमेश्वरले कुनै पनि हप्की दिनुभएको छैन। यसको अर्थ यो होइन कि उनीहरू लाइक पर्फेक्ट थिए, होइन? तर उनीहरू चाहिँ धेरै सतावबाट भइरहेको थियो, होइन? सो जब सताव हुन्छ त्यहाँ चाहिँ अरू कुराहरूमाथि चाहिँ फोकस गर्ने टाइम हुँदैन के। अनि किनकि ती सतावमा चाहिँ के हुन्छ कि हाम्रो विश्वास अझै निखारिन्छ है। अनि जतिचोटि पनि सताव भएको छ त्यतिचोटि ख्रीष्टको मण्डली बढेको छ है, अझै विश्वासमा हामी बढिरहेका हुन्छौँ, होइन? अनि त्यो सतावमा चाहिँ विश्वास अझै मजबुत हुँदै जान्छ के। अनि उनीहरूको विश्वासमा चाहिँ उनीहरू दृढ थिए, किन उनीहरूले मृत्युसम्म पनि आफ्नो विश्वासले उनीहरू त्यागेनन्, होइन? अनि त्यसैले परमेश्वरले उनीहरूलाई कुनै पनि हप्की दिनुहुन्न। अनि हो, उनीहरू पर्फेक्ट थिएन, तर यो समयमा परमेश्वरले उनीहरूलाई हप्की दिनुहुन्न, तर उनीहरूलाई चाहिँ एन्करेज गर्नुहुन्छ, उनीहरूलाई प्रोत्साहन गर्नुहुन्छ, कुनै पनि करेक्सन गर्नुहुन्न, प्रोत्साहन गर्नुहुन्छ र उनीहरूलाई चाहिँ कम्फर्ट दिनुहुन्छ कि मैले पनि मृत्यु चाखेको छु, होइन, मृत्युबाट म विजय भएको छु, होइन? त्यसपछि हामी 10 पदलाई हामी हेरौँ। तर ओके, तिमीले कष्ट भोग्न लागेको कुराहरूमध्ये कुनैसँग नडराऊ है। परमेश्वरले के आग्रह गर्दै हुनुहुन्छ? कुनैसँग पनि नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिजनालाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। के अनि त्यो नडराऊ। ओके, अनि तिमीहरूमाथि चाहिँ सताव हुनेछ। त्यो सताव जब हुन्छ परमेश्वरलाई थाहा हुन्छ यी कुराहरू, र परमेश्वर कतिचोटि यो परमेश्वरको अनुमतिद्वारा पनि हुन्छ। परमेश्वरले अनुमति दिनुहुन्छ शैतानलाई कि उसले सताव गर्न सकोस्। त्यहाँ हामी हेर्न सक्छौँ कि 10 दिनसम्म तिमीहरू चाहिँ सङ्कष्टमा हुनेछौ। त्यो सताव हुन्छ, त्यो सधैँभरि रहँदैन, होइन? त्यसको एउटा लिमिटेसन छ। ओके, अनि तर अनि परमेश्वरले आग्रह गर्नुहुन्छ कि तिमीहरूमध्ये कोही झ्यालखानामा पनि पक्राउ हुन्छ, कसैले मारिने पनि छ, होइन? तर तिमीहरू विश्वासयोग्य रहनु। ओके, त्यो जुन सताव हुन्छ त्यो परमेश्वरको नियन्त्रण बाहिर छैन, परमेश्वरको नियन्त्रणमा छ। हरेक कुराहरू परमेश्वरको नियन्त्रणमा छ, होइन? अनि जब उनीहरू सताव भइरहेका थिए, उनीहरू चाहिँ ख्रीष्टको सतावमा उनीहरू जुडिरहेका थिए, होइन? जसरी फिलिपी 3 अध्यायको 10 पद, हामी पहिलो कोलोसियन्सको पहिलो अध्यायको 24 पदमा हामी हेर्न सक्छौँ, उनीहरू पार्टिसिपेट गरिरहेका थिए, होइन? सफरिङ अफ क्राइस्ट, के सो फेथफुल अन्टिल डेथ है। त्यसपछि हामी 11 पदलाई हामी हेरौँ। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई दोस्रो मृत्युबाट कुनै हानि हुने छैन। के दोस्रो मृत्यु हामीलाई थाहा छ, दुईटा मृत्यु छ। के एउटा शारीरिक मृत्यु जो चाहिँ हरेक मानिस हामी मर्नेछौँ एक समयमा, होइन? तर दोस्रो मृत्यु जो चाहिँ अनन्तको आगो हो है। प्रकाशको 20 अध्यायको 14 पदमा हामी हेर्छौँ, 21 अध्यायको 8 पदमा, जो चाहिँ परमेश्वरबाट अलग हुनु हो, होइन? त्यो कुनै पनि विश्वासी त्यो मृत्युबाट भएर जाने छैन। अनि स्मर्नाको विश्वासीलाई परमेश्वरले भन्नुहुन्छ, हो तिम्रो शारीरिक मृत्यु हुन्छ, त्यो सबैको हुनेछ, तर तिमीहरू दोस्रो मृत्युमा प्रवेश गर्ने छैनौ। ओके, अनि जसले यसमाथि विजय हासिल गर्छ के, त्यो जुन शारीरिक मृत्यु छ त्यसले हाम्रो गन्तव्यलाई चेन्ज गर्न सक्दैन। के हाम्रो गन्तव्य के हो? हामी अनन्तको निम्ति हामी परमेश्वरसँग हुनेछौँ। ओके, शारीरिक मृत्यु हुन्छ, तर यसबाट तिमी डराउनु पर्ने आवश्यकता छैन। र परमेश्वरले के भन्नुहुन्छ कि जसले विजय हासिल गर्छ उनीहरूले चाहिँ जीवनको मुकुट पाउनेछ। ओके, अनि यो चाहिँ रिवार्ड हो, यो एउटा मुकुट हो जो चाहिँ सतावको समयमा तिमी विश्वासयोग्य भयौ, त्यसको मुकुट चाहिँ परमेश्वरले दिनुहुन्छ। ओके, अनि सो आजको समयमा हामी हेर्न सक्छौँ धेरै ठाउँहरूमा मण्डलीहरू सताव हुन्छ।
जो चाहिँ नर्थ कोरियामा हामीलाई थाहा छ, नर्थ कोरिया सबभन्दा एउटा क्लोज्ड कन्ट्री हो होइन। तर त्यहाँ सब धेरै विश्व त त्यहाँ पनि त्यस्तै अवस्था छ। तपाईँ विश्वासी हुनुहुन्छ भने लाइक त्यहाँ यति सिक्रेसी हुनुपर्छ कि तपाईँको छिमेकीले थाहा भयो भने तपाईँ विश्वासी हुनुहुन्छ, उसले फोन गरिदिन्छ, उता भनिदिन्छ ए यहाँ यस्तो यस्तो छ, अनि त्यसपछि तुरुन्तै उनीहरूलाई पक्राउ गर्छ, उनीहरूलाई माथि त कारवाही गर्छ, तर उनीहरूको पुस्ताहरू पनि 3 पुस्तासम्म उनीहरूले माथि चाहिँ कारवाही गरिन्छ। त्यो तरिकाको त्यहाँ छ। तर त्यहाँ पनि विश्वासीहरू बढिरहेको छ, त्यहाँ पनि परमेश्वरको कार्यहरू भइरहेको छ। ती अवस्थाहरूमा पनि मानिसहरूले उद्धार पाइरहेको छ, तर त्यहाँ सताव छ। ओके, चाइनामा हामी हेर्न सक्छौँ धेरै अन्डरग्राउन्ड चर्चेसहरू छ। इरानमा है, इरानमा पनि धेरैजना विश्वासीहरू छन् होइन। तर त्यहाँ मुस्लिम कन्ट्रिजहरूमा जब हामी खाडी मुलुकमा हामी हेर्छौँ, मुस्लिम कन्ट्रिजमा हेर्छौँ, त्यहाँ विश्वासी हुनु भनेको चाहिँ लाइक धेरै कुराहरू गुमाउनु हो। पाकिस्तानमा धेरै मुस्लिम्सहरू छन्, उनीहरू गरिबी अवस्थामा छन्। धेरै क्रिस्चियनहरू छ, उनीहरूलाई धेरै कुराहरू पाउँदैन सरकारबाट। र यदि तपाईँले राम्रो गर्दै हुनुहुन्छ मिन्स त्यहाँ मान्छे मार्न सजिलो छ, कसैले तपाईँले आरोप लगाइदिन्छ, ल तपाईँले यो व्यक्तिले कुरानको हेला गर्यो, अनि मान्छेहरू त्यहाँ कुनै पनि तरिकाको कारवाही हुँदैन, सिधा फेला पार्यो, मारिदियो होइन। अनि त्यहाँ त्यो तरिकाको समस्याहरू छ जुन चाहिँ क्रिस्चियनहरूले भोगिरहेका छन् होइन। अनि नाइजेरियामा हामी हेर्छौँ, नाइजेरियामा क्रिस्चियन हुनु भनेको चाहिँ मर्नु हो। त्यहाँ चाहिँ समाति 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 नाइजेरियामा क्रिस्चियनहरूलाई मारिरहेका छन्, जुन चाहिँ अहिले टिभीमा पनि छैन, देखाउँदैन। तर कति दिन त्यहाँ विश्वासीहरू मरिरहेका छन् होइन। अनि यो स्मर्णाको मण्डली जस्तै हो होइन। तर के हुन्छ, हो शारीरिक मृत्यु हुन्छ, तर उनीहरू अन्तमा दोस्रो मृत्युबाट उनीहरू जाने छैन, उनीहरू स्वर्गमा हुन्छ, उनीहरूले जीवनको मुकुट पाउनेछ होइन। सो स्मर्णा यसले यदि हामी अनि यो मण्डली युगको त्यो समयलाई पनि दर्शाउँछ जब रोमीहरूले चाहिँ विश्वासीहरूमाथि धेरै अत्याचार गरिरहेका थिए, जुन चाहिँ अघि मैले भनेँ होइन। सो त्यो मण्डली युग हो होइन। सो स्मर्णाको मण्डलीमा चाहिँ ती समस्याहरू थिए, तर जसले यसमाथि चाहिँ विजय हासिल गर्छ उसले चाहिँ क्राउन अफ लाइफ पाउनेछ होइन, त्यो चाहिँ दोस्रो मृत्युलाई चाख्ने छैन। आमेन। सो हामी होपफुली अर्को हप्ता हामी अरू बाँकी मण्डली सबै मण्डली हामी सकाउने कोसिस गर्नेछौँ है। आउनुहोस् हामी प्रार्थना गरौँ र हामी छुट्टिनेछौँ। हे परमेश्वर पिता, धन्यवाद दिन चाहन्छु यो समयको लागि। धन्यवाद परमेश्वर, जुन कुराहरू हामीले सुन्यौँ सिक्यौँ परमेश्वर, हामी प्रार्थना गर्छौँ कि हामीलाई पहिलो प्रेममा रहिरहनु हामीलाई सहायता गर्नुहोस् र माथिल्लो कोठाको जीवन तपाईँसँगको सङ्गति स्थापित होस्। हाम्रो जीवनको प्राथमिकताहरूमाथि तपाईँ कार्य गर्नुहोस्, हामीलाई अनुशासित गरी तपाईँले प्रतिदिन पछ्याउन हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। असल भाग हामीलाई चुन्न हामीलाई सिकाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद दिन चाहन्छौँ आजको समयको लागि। क्लासेसहरूमा जुन कुराहरू हामीले सुन्यौँ सिक्यौँ अनि त्यो अनुसार हामीलाई हिँड्न हामीलाई सहायता गर्नुहोस्। हामी छुट्टिन्छौँ, दिनभरि हामीसँग हुनुहोस् र हामीलाई सहायता गर्नुहोस् हाम्रो कामहरूमा, कुराहरूमा। सब बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ। जय मसीह।